देशमा हिंसा भएको बेलामा, द्वन्द्व भएको बेलामा पनि इलाममा यतिको विकास भयो भने इलाम विकासमा अब पछि पर्नुहुन्न, इलाम अब जुरुक्क उठ्नुपर्छ। र
म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु।
यो एक नम्बर प्रदेशको नामावली सम्बन्धी पुनर्विचार गरियोस् र नेपाली कांग्रेसले यो पहिचानवादी मुद्दा बोकेका साथीहरूको पनि सम्बोधन गरोस् भनेर प्रेस विज्ञप्ति लगेर मैले काठमाडौँमा हाम्रो सभापतिलाई बुझाएर लिखित दिइसकेको छु।
चुनावी मिति नजिकिँदै गर्दा यतिबेला इलाम 2 को उपनिर्वाचनले सबैको ध्यान खिचेको छ। प्राय सबै दल यतिबेला इलामको उपचुनावलाई प्रतिष्ठाको विषय बनाउँदै उतै केन्द्रित भएका छन्। इलाम 2 मा जित्नु कांग्रेसको लागि फलामको चिउरा चपाउनु बराबर हुने आकलन गरिएको बेला यतिबेला कांग्रेसका प्रभावशाली नेताहरू निर्वाचनको प्रचार प्रसारमा भिडिरहेका छन्। एक रिपोर्ट।
नेकपा एमाले आफ्नो विरासतलाई कायमै राख्न इलाम 2 को निर्वाचनलाई आफ्नो प्रतिष्ठासँग जोडिएको छ। ललितपुरमा शनिबारदेखि सुरु भएको पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा समेत इलामको नेताहरूलाई अनिवार्य उपस्थिति नगराई उतै सक्रिय गराएको छ। उता नेपाली कांग्रेस अहिलेसम्म जित्न नसकेको ठाउँमा एमालेको किल्ला यसपटक जोड्न सकिन्छ कि भनेर बल गरिरहेको छ। त्यसैले कांग्रेसका प्रभावशाली भनिएका युवा नेताहरू इलाममै छन्। शनिबार कांग्रेसले इलाममा चुनावी सभाको आयोजना गरी आफ्नो शक्ति प्रदर्शन गरेको छ। चुनावी सभामा कांग्रेसका महामन्त्री देव विश्वप्रकाश शर्मा र गगन थापाले इलाम हल्लिने गरी भाषण गरे। कुनै पार्टीसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने पक्षमा पार्टीभित्र वकालत गरेका उनीहरू इलाम 2ले अब परिवर्तन खोजेको बताउँछन्। सभामा महामन्त्री शर्माले गाली नगरी स्वस्थ आलोचना गरेर चुनाव लड्न सबैलाई आग्रह गर्नुभयो।
संविधान आएको छ, शान्ति र संविधान नभएको बेलामा, देशमा हिंसा भएको बेलामा, द्वन्द्व भएको बेलामा पनि इलाममा यतिको विकास भयो भने इलाम विकासमा अब पछि पर्नुहुन्न, इलाम अब जुरुक्क उठ्नुपर्छ र चियाको एउटा पहिचानलाई विश्वव्यापी रूपमा ब्रान्डिङ गरेर स्थापित गर्दै इलामले राष्ट्रिय रूपमा पनि एउटा समुन्नत जिल्लाको रूपमा अघि जानका लागि एउटा अवसरलाई उपयोग गरेर अब जानुपर्छ। नेपाली कांग्रेस पार्टी एक्लै निर्वाचनमा रुख चुनाव चिन्ह लिएर खडा छ। यो एक्लै खडा भएको बेलामा त्यो दिन बिर्सिन मिल्दैन। हामीले भनिरहेका थियौँ रुख त छँदैछ, हे आदरणीय आमा बुवा दिदी बहिनीहरू, रुख चुनाव चिन्ह त छँदैछ, तर हँसे हथौडामा पनि भोट दिनु होला। माओवादीको मित्रहरू पनि भन्दै हुनुहुन्थ्यो हँसे हथौडा त छँदैछ, तर रुख चिन्हमा पनि मत दिनु होला। बाचा गर्यौँ, कसम खायौँ, क्रिया खायौँ, 5 वर्ष होइन उस्तै परे हामी 10 वर्षसम्म टुट्दैनौँ भनेर, तर हामी टुट्यौँ गठबन्धन। त्यसैले यो बेलामा दोषी जो होला, तर हाम्रो अनुभवले के बतायो भन्दा हाम्रो मात्रै अनुभव होइन, माओवादीको पनि अनुभव हो। त्यो अनुभवले के बतायो भन्दा चुनावभन्दा अगाडिको प्री पोल एलायन्स भनेर जो भन्छ त्यो गलत हुँदो रहेछ।
महामन्त्री शर्माको तुलनामा कांग्रेसका अर्का महामन्त्री गगन कुमार थापा केही बढी आक्रोशित देखिए। सत्ता पक्षप्रति तीव्र आक्रोश पोख्ने क्रममा थापाले वर्तमान सत्ता गठबन्धन आगामी माघ महिना नकट्ने दावी गर्नुभयो। उहाँले मतदाताको स्वतन्त्रताको अपहरण र मतदाताको अवमूल्यन नगर्न सत्ता पक्षलाई चेतावनी पनि दिनुभयो।
हाम्रो बीचमा त मितेरी साइनो मात्र होइन, हाम्रो त रगत पनि एउटै, हाम्रो साइनो रगतको साइनो छ। यो नाराका साथ तपाईहरुको बीचमा आउनुभएको छ। म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु।
इलाम क्षेत्र नम्बर 2 को नेपाली कांग्रेसबाट उम्मेद्वार दिनुभएका डम्बर खड्का पहिचानवादीको मुद्दामा के नरम देखिनुभयो। सम्बोधनको क्रममा उहाँले नाम तोकिसकेको कोशी प्रदेशको उच्चारण नगरी 1 नम्बर प्रदेश भन्नुभयो। मतदातालाई तान्न उहाँले पहिचानवादीको मुद्दालाई आफूले बोक्ने समेत बताउनुभयो।
यो महत्त्वपूर्ण काम गर्ने नेपाली कांग्रेस हो, त्यसैले मलाई नेपाली कांग्रेसप्रति भरोसा छ र तपाईप्रति मलाई मेरो भरोसा छ। यो पहिचानको मुद्दामा तपाईँले केही बोल्नुहोस् उहाँले भनिसकेपछि मैले 14वटा 1 नम्बर प्रदेशभरिका सभापतिहरूलाई यहीँ मिटिङ बोलाएर मेरै अध्यक्षतामा यो 1 नम्बर प्रदेशको नामावली सम्बन्धी पुनर्विचार गरियोस् र नेपाली कांग्रेसले यो पहिचानवादी मुद्दा बोकेका साथीहरूको पनि सम्बोधन गरोस् भनेर प्रेस विज्ञप्ति लगेर मैले काठमाडौँमा हाम्रो सभापतिलाई बुझाएर लिखित दिइसकेको छु। मैले फेसबुकमा बोलेको होइन।
इलाम 2बाट यसपटक आफू जनताको मतबाट अनुमोदन हुने उहाँको विश्वास थियो। तर इलामको चुनावी प्रचार प्रसार र घर दैलो कार्यक्रमलाई हेर्दा कांग्रेसको लागि जनअनुमोदन हुनु त्यति सहज देखिँदैन। पहिचानवादी उम्मेद्वार टेकेन्द्र सिंह लिम्बू सशक्त रूपमा प्रचारमा देखिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका दल पनि प्रचार प्रसारमा उत्तिकै बल गरिरहेका छन्। अघिल्लो निर्वाचनभन्दा सम्मानजनक मत पाउनेमा राप्रपा आशावादी देखिन्छ भने रासोपा तनहुँमा भएको यस अघिको उपनिर्वाचनलाई इलाममा दोहोर्याउने कोसिसमा देखिन्छ। News desk, GNN television.